ए बाइक पहिलोचोटि चलाउनु भएको?
ओ होइन, बाइक नै म पहिलोचोटि हो क्या।
यसको रक्सी त बियर जस्तो हुन्छ होला त बाजे, मिठो कडा हुन्छ हो कि?
एकदम कडा हुन्छ।
ए जिरी जाने बाटो कस्तो छ त?
जिरी जाने बाटो, जिरी जाने बाटो त अलिअलि अहिले पानी परेर अलिअलि हिलो छ, नभए त राम्रै छ।
हजुर, म चाहिँ फाप्लुमा आइपुगेको छु अनि यहाँ अगाडि छ फाप्लुको एयरपोर्ट। अनि एयरपोर्ट चाहिँ खाली छ, प्लेन चाहिँ खासै आउँदैन र, हेली चाहिँ तिनवटा छ। बाटो चाहिँ अब खासै नहिँदो रहेछ यो बाटो, च्यालेन्जिङ छ, मजा हुन्छ च्यालेन्जिङ। अब यो माथि जहाँ देखिएको बाटो चाहिँ नाम्चेतिर जाने र त्यहाँबाट उँधो सरे बाटो म सोध्दै सोध्दै जान्छु। यो पिच भनेको यहीँसम्म हो, त्यहाँबाट टोटली अफरोड है। आज जिरी पुग्छु त म?
जिरी अलिक टाइम लाग्ला तपाईँलाई।
यहाँबाट कता जान्छ त बाटो है? आहा, यस्तो दामी छ, एक ठाउँ बसेर रेनकोटहरू लाउनु पऱ्यो यार। यो जिरी जान्छ त यो बाटो? जिरी जान्छ यो बाटो?
हजुर जान्छ, बाटो त यही हो, तर लास्टै अप्ठ्यारो छ।
जिरी जान्छ यो बाटो?
माथि यो के अरे लामजुरा डाँडासम्म अब यस्तै सोलिङ छ अलिकति, त्यहाँ उता त खत्तम हो, उता अर्कै पालिका पर्छ।
अँ, यस्तो बाटो भएर कहिले कसरी पुगिन्छ त हौ जिरी हुँदै काठमाडौँ? ओके गाइस, अहिले चाहिँ म चाहिँ अनकन्टार जङ्गलमा आइरहेको छु। यो चाहिँ एकदम च्यालेन्जिङ रुटै रहेछ है, गाडी मान्छे केही नहिँड्ने होइन, सुनसान। यो क्या बबाल देखिरहेछ होइन। बाटो यसरी बिगारिदिएपछि कसरी अनि टाइममा पुगिन्छ त मान्छे? म जिरी कसरी टाइममा पुग्छु त अब? रात पर्न आँटिसक्यो। दिदी खोइ जिरी
हजुर, जिरी जाने बाटो यही हो।
अझै टाढो छ?
धेरै टाढो छैन, अब आधी घन्टा पुग्नुहुन्छ।
ए हस् हस् हस्।
आधी घन्टा।
तपाईँलाई नमस्ते सोलुको बुङबाट। लगभग 20 दिनको सोलु बसेपछि अब आज लाग्दैछु काठमाडौँ।
मलाई दिने पैसा ल।
भक्तिजी, तपाईँले जिरीको बाटो भन्नुभएको मलाई, ठिक छ नि?
हजुर, राम्रै छ होला, जान्छ।
जान्छ नि?
त्यहाँ एकचोटि सलेरीमा गएर पनि सोध्नु न तपाईँले।
अँ
ल ल ल,
ल है त भक्ति सर,
ल लु भोगिन लु है त, बाटोमा भेट भइन्छ होला काहीँ काहीँ।
राम्रोसँग जानु ल।
ल
अब कतै कतै चिया खाउँ न एक ठाउँ पर, कता चिया खानु पर्ने होइन, उनी पुग्नु होला।
हेरौँ न, अँ जोर बाउ त हेरौँ न है। ल ल ल ल बाई बाई, टाटा है त।
ल ल भेन है, ल शुभयात्रा, ल शुभयात्रा, शुभयात्रा, फेरि आउँदै गर्नु अब फुर्सद मिलाएर अब।
ल ल धन्यवाद। ल ल ल ल ल हस् हस्। ए बाइक पहिलोचोटि चलाउनु भएको?
ओ होइन, बाइक नै म पहिलोचोटि हो क्या।
ए अनि पुरा कहाँसम्म पुऱ्याउनु पर्ने?
यो छेसकाम
छेसकाम पुऱ्याउनुहुन्छ त?
म
माथि पनि ठाउँ ठाउँमा बाटो निकै हिलो छ त,
ए उकालोमै छ।
यस्तो टर्निङमा छ। यहाँ त झन् यताबाट साइड थिएछ, माथि यस्तै छैन।
अँ हेत्तेरी,
आहा, सबै हिलो रहेछ नि त,
कसरी पुर्याउने त्यसो भए त यार?
गाह्रो हो त है तपाईँलाई त।
ओह्रालोमा त सजिलो भयो।
नयाँ बाइक तपाईँको किनेर ल्याउँदै गर्नुभएको?
ओ हजुर, अँ
किनेर ल्याउँदै गर्नुभएको? अनि यता त सेकेन्ड ह्यान्ड ल्याउनुपर्छ त हौ। अब यहाँ टेक्ने हिलो भयो क्या भन्दा पनि जुत्ता छ।
ए यो फुलको बाटो।
लु लु जानुहोस् त बिस्तारै, तपाईँको कन्डिसन हेर्छु म।
ल हस् हस्,
हेलमेट त दुईवटा रहेछ।
हजुर।
लु बिस्तारै बिस्तारै।
दुईजना आएको उताबाट
ए दुईजना ल्याउनु भयो, चलाउनु भयो?
होइन नि, त्यो साथीले नि, मैले त कहाँ,
ए साथीले चलायो? साथीले नि तपाईँले यसमा पुऱ्याइदिएको भइहाल्थ्यो त।
उसको पनि इमर्जेन्सी थियो।
लु लु बिस्तारै जानुहोस् ल, बिस्तारै।
ल हस् है।
ल ल ल ल, गाह्रो भएछ साथी, कति बेला थियो अड्केको हो यहाँ। गाह्रो छ, गाह्रो छ यात्रा गर्न। साथीले यता छेउबाट ल्याउनु पर्ने, उता बिचमा लगेर फसाइ पठाएछ। डेन्जर कुहिरो लाग्यो यार, बर्खाको बेला हिँड्नु पनि एक मजा हुन्छ क्या कुहिरोभित्र है। क्या दामी छ होइन सोलुको इन्भाइरोमेन्ट, कुहिरो टक्क भुइँकुहिरो आउँदैछ, चिसो भइरहेछ है। निकै माथि थुलुङ गाउँपालिका सिरान आइपुग्नु लागेको छु म, थुलुङ दुधकोसी गाउँपालिका। क्या दामी है भ्यू, बाफ्रे, आकाशको लेयर लेयर होइन कुहिरोहरू यस्तो दामी देखिरहेछ नि। भुइँकुहिरो उठेको है, साह्रै मजा पो लाग्यो त है। त्यो हेर्नु त कुहिरो चट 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 बसेको। यतातिर चाहिँ यो स्टाइलको बाँसको घर बनाउने चलन रहेछ कि, यो बाँसको काटेर बब्बालै हुँदो रहेछ हुनु चाहिँ है, बाँसै बाँसको। बहिनी बेच्ने हो यो?
हजुर, त्यतिकै खानु भयो भने हुन्छ।
त्यतिकै खाँदा हुन्छ?
हुन्छ।
दुईवटा खान्छु ल।
हस्।
रक्सी यसको है, यसको रक्सी त बियर जस्तो हुन्छ होला त बाजे, मिठो कडा हुन्छ है।
हजुर, एकदम कडा हुन्छ।
र सबै भुइँभरि आमामा। All right guys, म चाहिँ सोलुको सल्लेरी बजारमा आइपुगेको छु। सल्लेरी बजार सुनसान छ है। यहाँ चाहिँ मैले अब जिरीपट्टि बाटो जान्छ कि जाँदैन सोध्नुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। अलिक माथि जाउँ होइन, मलाई के पनि थाहा छैन, त्यही भएर अलिक माथि गएर डाँडामा बसौँ एकछिन। दाइ यो जिरी जाने बाटो कस्तो छ त?
हजुर,
जिरी जाने बाटो कस्तो छ?
त्यो चाहिँ मलाई थाहा भएन।
हजुर भन्नुहोस्
उयो उहाँ त पल्लो साउजीलाई सोध्नु त, उहाँलाई चाहिँ थाहा छ।
भन्नुहोस् के
ए जिरी जाने बाटो कस्तो छ त?
जिरी जाने बाटो?
हजुर,
जिरी जाने बाटो त अलिअलि अहिले पानी परेर अलिअलि हिँड्नु छ, नभए त राम्रै छ।
बाइक जानु सक्छ?
सक्छ यो खालको बाइक त झन् फिलिलै भइहाल्छ।
कति घन्टामा पुग्छ जिरी?
त्यो मलाई लाग्दछ अस्ति हाम्रो यहाँबाट बाटो बिग्रिँदा यताको बाटो जाँदाखेरि जिरी पुग्नु लाग्दछ 6 घन्टा जति।
मलाई 6 घन्टा।
बाइक त
बाटो जिरी जाने बाटो यहाँबाट यस्तो तलबाट हो?
होइन होइन, यहाँबाट उँभो फाप्लुबाट उँभो हिँड्नुपर्छ, उँभो पो घुम्दैछु हुँदै
ए फाप्लुबाट चाहिँ उँभो जङ्गलै जङ्गल छ कि कहाँ छ बाटो?
गाउँ आउँछ अलिकति जङ्गल भनेको त्यो ट्र्याक्टरबाट माथि लामजुरा डाँडा निस्किसम्म लेखे लेख त्यहाँबाट उँधो औल झर्नुपर्छ, फेरि तल केन्जाबाट उँभो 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 गएर ठ्याक्कै भण्डार पुग देउराली पुगेपछि तर शिवलाई जिरी हुनु।
माथि लेखै लेख जानुपर्छ। ए बाटो बास बस्ने ठाउँहरू पाउँछ बिचमा, बजार बजार।
ए मजाले तपाईँ त आज त के जिरी उतै पुग्छ नि।
अलराइट गाइज, म चाहिँ फाप्लुमा आइपुगेको छु अनि यहाँ अगाडि छ फाप्लुको एयरपोर्ट। अनि म चाहिँ जिरीपट्टिबाट जाने भएको हुनाले यहाँबाट बाटो चाहिँ यता माथि पानी परिरहेको छ होइन। अनि म चाहिँ खाजा खानलाई बसिरहेको छु, खाजा खाएर गइहाल्ने। लगभग 6-7 घन्टामा पुगिन्छ जिरी भन्दै हुनुहुन्छ। अफरोड छ, खै कस्तो बाटो कस्तो छ होइन, मान्छे चाहिँ खासै हिँड्दैन र, त्यही पनि अब नयाँ ठाउँबाट जाने भनेर म चाहिँ रेडी भइरहेको छु। अब खाजा खाएर जाने। यो चाहिँ फाप्लुको होटेलहरू हो नि होइन, होटेलहरू। अनि एयरपोर्ट चाहिँ खाली छ, प्लेन चाहिँ खासै आउँदैन र, हेली चाहिँ 3टा छ। ए हस्, ए हुन्छ, हस् हस्, धन्यवाद, हस्। ल टक्क खाजा खाने अनि जिरी जाने। बाटो चाहिँ अब खासै नहिँदो रहेछ यो बाटो, च्यालेन्जिङ छ, मजा हुन्छ, च्यालेन्जिङ यात्रा गर्न मजा हुन्छ होइन। अल राइट गाइज, म चाहिँ फाप्लुमा खाजा खाएर पनि अब लाग्दैछु जिरीतिर। मान्छेहरूले चाहिँ जिरीबाट नजानु भन्दो रहेछ कि, मान्छे खासै नहिँदो रहेछ। अनि अलिकति बाटो यताबाट च्यालेन्जिङ छ होइन, मान्छे नहिँदो रहेछ नि त अहिले। रोची खोला बन्द भएको बेला चाहिँ हिँडेको थियो हिउँदामा चाहिँ, अहिले बर्खामा चाहिँ बाटो बिग्रियो होला भन्छ क्या। अनि तैपनि मैले चाहिँ अब जाने भन्ने सोच बनाइसकेँ, त्यही भएर म लाग्दैछु फाप्लुबाट जिरीतिर। अब यो माथि जहाँ देखिएको बाटो चाहिँ नाम्चेतिर जाने र त्यहाँबाट उँधो सरे बाटो म सोध्दै सोध्दै जान्छु। यो पिच भनेको यहीँसम्म हो, त्यहाँबाट टोटल्ली अफरोड है। पानी चाहिँ नपर्दियोस्, म पुग्छु जिरी। कसैले 5 घन्टा कसैले 6 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। Let's see कति बेर लाग्दो रहेछ होइन। बाटो चाहिँ जस्तै भए पनि ठाउँ चाहिँ दामी छ। धुलो पनि नउडेकै, गाडी नै नचलेपछि पुरा धुलो उड्ने होइन, पुरा गाईहरू चरिरहेछ। अब यहाँ आएर कन्फ्युज भएँ, यता हो कि यता हो त म जाने। Way to Thubten Dongag Choeling monastery. Jiri जाने चाहिँ कता हो त? यता हो कि? वे टु जिरी चाहिँ लेख्नु न हौ साथी हो, यतै होला है। यता पनि खोला जान्छ त।
हाइड्रोको रहेछ है यहाँ पाइप। यो त हाइड्रो जाने हो कि हो? त्यहाँ पर सोधौँ है, पर घरमा पक्कै मान्छे होला। सोधौँ न यहाँ मान्छे छ कि छैन। औ मान्छे छैन, मान्छे नबस्दो रहेछ नि त। दाइ दाइ नै कोही पनि नै छैन है। दामी छ है गाउँ चाहिँ अगाडि।
त्यो तलबाट त्यहाँबाट सिधै रोड नछोडिकन।
ऊ त्यहाँनिर एउटा सोलिङ गरेको बाटो यता आउँछ होइन, तोके मोनास्ट्री जाने बाटो लेखेकोपट्टि।
के हजुर हो,
यतै बाटो जाने यस्तो,
त्यही निस्किन्छ त्यताबाट। त्यो माथिको त हाइड्रोको त्यो पाइप जोडेको
यत्रोभन्दा मुनि छ बाटो।
त्यो भिरै भिरबाट
ए आज जिरी पुग्छु त म।
जिरी अलिक टाइम लाग्ला तपाईँलाई।
कस्तो छ बाटो, निकै अप्ठ्यारो छ?
बाटो यहाँबाट त्यो माथि डाँडासम्म त ठिकै छ, त्यहाँबाट उता चाहिँ कच्ची छ।
कच्ची?
हजुर, अप्ठ्यारो अप्ठ्यारो छ।
ए धेरै अप्ठ्यारो? हिँड्नु त हिँड्छ नि बाइक।
बाइक चाहिँ
ए हस् दाइ, 6 बजीतिर पुग्छु होला नि।
पुगिन्छ।
ल हस् दाइ है त, हस् हस्।
हवस् हुन्छ।
त्यो डाँडामा निस्केपछि फेरि ओह्रालो झर्छ?
डाँडाबाट तेर्सो तेर्सो त्यसपछि ओह्रालो। अहिले यहाँबाट त तपाईँलाई लाग्छ त्यो डाँडामा पुग्नुलाई बाइकमा हो तपाईँलाई 1 घन्टा जति लाग्ला कि।
ए हो, हस्।
हजुर, यहाँबाट जुन बेसी पुगिन्छ त्यो छर्तेन जस्तो भएको, ऊ त्यस्तो भएको, त्यहाँबाट त्यतातिरबाट त्यहाँबाट त्यो उता नगइकन सिधै उँभो गएर
ए यस्तो गुम्बा भेटिन्छ, त्यहाँबाट उता जाने बाटो छोडेर उकालो लाग्नु
हजुर ऊ त्यो घरतिर पुग्छ। त्यो घरमाथि पुग्नुपर्छ तपाईँ, त्यो ठ्याक्कै रोड।
पारिपट्टि।
हजुर, यहाँबाट पारी गयो, त्यहाँबाट अलि माथि गएपछि पुल तरेर त्यो डाँडा घरमाथिबाट गएर त्यो गुम्बा निस्किन्छ त्यता, त्यहाँबाट ट्र्याक्टर गाउँ निस्किन्छ, ट्र्याक्टरबाट चाहिँ उकालो लाग्नुपर्छ।
ए हस् दाइ, हस् दाइ, हस्।
सोलिङै सोलिङ छ, राम्रो छ बाटो त। हस् हुन्छ, पानी पऱ्यो अब तपाईँलाई फेरि।
हुन्छ हस् दाइ है त, हस् हस्। गाह्रो छ नयाँ रुट हिँड्नु। हजुर। हट हट, साथीहरूले बाटो बनाउँदै रहेछन्। हट। ल सोलुको यस्तो हुन्छ ठाउँ चाहिँ होइन। ए कता जाने हो म? उँभो कि उँधो हो? कन्फ्युज। यता हो कि यता हो त जिरी? वे टु थेप्चन दोङसुङ मोनास्ट्री। यता त होइन होला, यो गाउँ जाने होला। आमा यस्तो दामी छ है बजार, गाउँमा पनि सोलु क्या दामी छ होइन, सफा चटक्क। उँभै होला, म उँभै गएँ ल, उँभै हो जस्तो लाग्यो यार मलाई। त्यही होला यार जिरी जाने बाटो लेखेको छैन, वे टु जिरी भनेर लेख्नु नि यार। त्यो गाउँपट्टि त होइन होला त, गाउँ जाने बाटो हो तल्लो त है। दामी रहेछ यो गाउँ पनि है। आहा टक्क खोला किन दामी देखिरहेछ नि होइन। यो आम्मामामामाम पानीले मुस्लो केही देखिँदैन त, बाटो बनाउँदै रहेछ। आहा क्युबी खेती चाहिँ खुब छ है यतातिर। ल यही हो त जिरी जाने बाटो। पानीले के क्यामेरा सबै लेन्स छोपिहाल्दैछ पानीले। यस्तो राम्रो सिन देखाउँदैन हो है। यहाँबाट कता जान्छ त बाटो है? आहा यस्तो दामी छ। एक ठाउँ बसेर रेनकोटहरू लाउनु पऱ्यो यार। कता छ बस्ने ठाउँ? होटेल हो यो, स्वास्थ्य चौकी पऱ्यो। बेनी वडा नम्बर 16 बेनी भन्दो रहेछ यसलाई पनि। हेल्थ पोस्ट रहेछ है।
आइपुग्यो म। हो कि होइन त जिरी जाने बाटो यो? कोही मान्छे दिँदैन कि सोध्नुलाई। अँ तर बाइक त खतरा बन्देर छ यार यहाँ गुम्बा। आम्मामा है। ल यस्तो बगल बनिरहेछ। दाइ दाइ मान्छे होइन कि है? दाइ यो बाटो जिरी जान्छ दाइ? कोही छैन। यो जिरी जान्छ दाइ बाटो? जिरी जान्छ यो बाटो?
हजुर जान्छ, यही बाटो जिरी जाने नै।
जिरी जान्छ यो बाटो? ए तपाईँहरू कहाँ देखाउनु भयो?
हामी त यसो घुम्नै
जिरी त पुग्नु भयो होइन नि?
जिरी पुगेको छैन, तर काठमाडौँ जानुपर्ने जिरी नै।
बाटो ठिकै होला? जिरी नै। हजुर।
बाटो त यही हो, तर लास्टै अप्ठ्यारो छ। माथि यो के अरे लामजुरा डाँडासम्म अब यस्तै सोलिङ छ अलिकति, त्यहाँ उता त खत्तम हो, उता अर्कै पालिका पर्छ,
अँ ओह्रालो बाटो खत्तम छ, बाइक छिराउनु सकिँदैन?
खत्तम छ। छिर्छ होला बाइक त छिर्छ, तर अलिक अप्ठ्यारै भनौँ न, अब बाटो अप्ठ्यारो छ यो बर्खाको बेला। पहिला बर्खा नहुँदा त अप्ठ्यारो थिएन, अहिले बर्खा भएपछि त झन् बिजोग होला भन्ने कुरो हो।
ए मान्छे हिँड्दैन भनेपछि यो बाटो
मान्छे हतपत हिँड्दैन, प्रायः हिँड्दैन।
कुरा त बहुत डेन्जर आयो त हौ। गाईहरू पनि आइसकेपछि है। ठाउँ चाहिँ दामी नै छ कि, बाटो चाहिँ रड्डी छ भन्ने भयो साथीहरूले। अब हेरौँ कस्तो हुन्छ। हेत्तेरिका यस्तो बाटो भएर कहिले कसरी पुगिन्छ त हौ जिरी हुँदै काठमाडौँ? आम्मा उदेकको लाग्छ त। पुरै कहाँ आइपुगे जस्तो भइरहेछ है। जङ्गलै जङ्गल, झाडी झाडी, यो बाटो पुरै झारउम्री गएको छ है। माथिबाट जङ्गलतिर छिर्ने रहेछ बाटो फेरि। ल ओके गाइस, अहिले चाहिँ म चाहिँ अनकन्टार जङ्गलमा आइरहेको छु। यो चाहिँ एकदम च्यालेन्जिङ रुटै रहेछ है। गाडी मान्छे केही नहिँड्ने होइन, सुनसान यो। अनि रोसी खोलाकोले बाढीले बाटो बिगारेको बेला चाहिँ वैकल्पिक मार्गको रूपमा यो बाटोलाई युज गरेको रहेछ मान्छेले। अहिले चाहिँ कोही हिँड्दैन, पुरा बाटो अप्ठ्यारो। यो डाँडासम्म चाहिँ सोलिङ छ भन्ने सुनेको छु, त्यहाँबाट उता त झन् अप्ठ्यारो छ अरे बाटो। अनकन्टार जङ्गल छ है, हुस्सु लागिरहेछ, मजा भइरहेछ। जे होस्, क्या बबाल देखिरहेछ होइन। यो जङ्गलको बाटो छिचोलेर गाउँ चाहिँ कति बेला पुग्छ भन्ने चाहिँ मलाई खुल्दुली भइरहेछ होइन। पुरै अनकन्टार छ। अनि यस्तोमा दो बाटो चाहिँ नहोस् है, सोध्ने मान्छे भेटिँदैन कि, लास्टै अलमल हुन्छ। अनि म गएको गएकै छु अगाडि, अझै हाइट हाइट डाँडातिर निस्किरहेको छु। बाटो यहाँसम्म एकदमै ठिक छ, सोलिङ छ होइन। अब यो नगरपालिकाले भेटेको एरिया चाहिँ सोलिङ छ अरे, त्योभन्दा उता चाहिँ पुरै अफरोड हिलो छ, लास्टै झ्याउ छ बाटो भन्छ साथीहरूले। हेरौँ, यहाँ चाहिँ चरा मुसा केही पनि भेटिँदैन, एकदम सुनसान कुहिरो कुहिरो र रुखहरू मात्रै हो होइन। ल पानी नपर्दिएको हो भने पानीले खतम गर, पानीले खतम गर है। कहाँ हो कहाँ पूर्व, कहाँ पश्चिम, कहाँ उत्तर, कहाँ दक्षिण, कतापट्टि गइरहेको छु केही अत्तो पत्तो छैन।
यहाँ दुईवटा बाटो छ कि हो फेरि, लगभग निकै बेरै लिखुपिके गाउँपालिका प्रवेश गर्नुभयो। यहाँहरूलाई हार्दिक स्वागत छ। लिखुपिके यता हो कि यता, एउटै बाटो जस्तो है। जङ्गल छिचोलेपछि यस्तो ठाउँमा आइपुगेको छु, तर कता के हो भन्ने केही अत्तोपत्तो छैन होइन। लिखुपिके प्रवेश गरियो भन्ने चाहिँ यहाँ बुझियो होइन। अनि यो बाटो दुईवटा हो कि एउटा? ए एउटै हो। ल यहाँ एउटा घर रहेछ नि त, मान्छे छैन, बन्द घर होइन, सबै चाबी लाग्छ है, केही छैन। ओके ल, घना जङ्गल काटेर म डाँडाबाट अब तेर्सो बाटो भएको छ, जे होस् यो डाँडा जस्तो छ होइन। पानी चाहिँ नपर्दै हुने के, कस्तो छैन होला है लेन्समा केही पनि है। ल घरहरू देखियो फाटोफुटो, अब जे होस् यहाँ सोध्नुपर्छ है, मान्छे छ कि छैन। दाइ को हुनुहुन्छ नि घरमा? दाइ जिरी जाने बाटो यो हो, कता उतै उता जानु हो? ए हुन्छ हस्, पर यतै यतै भन्ने हुन्छ। भुलिने बाटो छैन दाइ जिरी जाँदा? बोर्ड राखेको छ। म जिरी पुग्छु आज। के ठाउँ हो यो? लामजुरा। ए अनि बाटो अप्ठ्यारो छ कि सजिलो छ नि? हस् दाइ हस्, हुन्छ हस् दाइ हस् हस्। दाइको कुराले केही भए पनि आशा जाग्यो है। पानी मात्रै नपर्दिएको भए कस्तो राम्रो हुन्थ्यो यार। यहाँबाट भ्यू त बबालै देखिन्थ्यो होला कि, यति हाइटबाट सोलुको होइन, यति हाइटबाट त हिमालै हिमाल वरिपरि दामी थियो होला। अब केही देख्नु पाइएन होइन, धन्न अब जङ्गलको बाटो कटियो, यता चाहिँ अलिकति जङ्गल छैन जस्तो छ। जङ्गलको बाटो त बाफ्रे डेन्जर हो डेन्जर। वा कुहिरो खुल्यो है, दामी देखियो नि होइन अलिकति भए पनि। यो पुरै खुलेको बेला पछि हिउँदको टाइममा एकचोटि यो बाटो मलाई फेरि आउनु मन लागेको छ के। पुरै खुलेको बेला हिउँदको बेला आयो भने त यो बाटो त बबालै हुन्छ जस्तो छ यार भ्यू त। पुरै लेखको कोणधारी जङ्गल है, कुहिरो निस्किरहेछ, बब्बाल छ। सबै हुस्सु आयो फेरि केही नदेखिने गरी, घनघन्टार घर मान्छे केही भेटिँदैन, जङ्गल ओह्रालो झरेको झरेकै कहाँसम्म जाने हो यो ओह्रालो, हत्तो पत्तो छैन है। अब यो बाटोले जिरी पुऱ्याउँछ कि कता पुऱ्याउँछ खै केही पनि थाहा भएन। खै ठाउँ ठाउँमा चाहिँ सोलिङ गरेर राम्रो छ कि बाटो, ठाउँ ठाउँमा चाहिँ फेरि यस्तो चिप्लो छ नि, यस्तो लेखको रातो माटो हुन्छ नि चिप्लो, त्यस्तो छ कि। ओह्रालो झर्दा झर्दा गरेपछि म चाहिँ यो कुहिरोको लेभलभन्दा मुनि आएँ क्या। अब चाहिँ गाउँहरू देखिन थाल्यो, यो कुहिरोको लेभलभन्दा माथि थिएँ क्या अघि चाहिँ म चाहिँ, अन्धकार अन्धाधुन्दा। तर पनि बाटो चाहिँ अझै निकै छ भन्ने चाहिँ थाहा भयो। अनि के गाउँ हो के गाउँमा आइपुगेको छु म यहाँ होइन। यहाँनिर चाहिँ मैले हेर्नुपर्ने हुन्छ क्या, मलाई चाहिँ माथिबाट भनेको छ तिनकुने किन्जा ठाडो खोला देखिएन त हौ, भकान्जे लामाजुरा सल्लेरी किन्जा ठाडो खोला छिरिङ खर्क उमातीर्थ दुध पोखरी भनेपछि म यता किन्जा ठाडो खोला जानु पऱ्यो है। जिरी त लेखेको छैन रहेछ, यता हो। तिनकुने ठुलै तिनकुने रहेछ नि त, उस्तै उस्तै रोड रहेछ।
इम्पोर्टेन्ट ठाउँहरू छुट्टिने ठाउँ रहेछ क्या यो चाहिँ, जङ्सन त्यस्तो रहेछ है। मलाई जहाँसम्म लाग्छ यो बाटो म हिँडेको जिरी जाने सही नै छ है। त्यो म्यापमा जिरी पनि लेखिदिएको भए अझ राम्रो हुन्थ्यो। क्या बबाल भिड छ है। यहाँ पुल छ, एउटा बाटो यता गएको छ, एउटा यता। जिरी जाने कता हो? म यतै लाग्छु, हेरौँ कोही मान्छे कतै भेट्यो भने सोधौँला। अरूभन्दा समस्या चाहिँ रात पर्न आँट्यो क्या। वा झर्ना है दाइ, बाटो सोधौँ भनेको कोही छैन। दिदी दिदी ए दिदी, यो जिरी जाने बाटो हो? यो बाटो जिरी जान्छ? ए के ठाउँ भन्छ यसलाई?
हजुर।
यता जिरी जान्छ?
हजुर, भण्डार पुग्छ यहाँबाट। यहाँबाट फेरि उता जाने होइन, ऊ त्यहाँ पुलबाट उता पुल तारेर उता जानुपर्छ।
पारी जानु?
हजुर।
यहाँबाट पारी जानु पुल तरेर अनि उता कि यता?
त्यहाँबाट गयो भने उता एउटा ब्याङ्क हुन्छ, ब्याङ्क गर्छ। अनि त्यहाँबाट अलिक उँधो गयो भने खल्साबाट उँधो गयो भने अनि उता जाने पुल छ कि।
पुल तरेपछि उता जानु कि यता आउनु? कता?
उता जाने सिधै जाने, बुझ्ने बाटै छैन।
ए पारीबाट उता उता जानु?
हजुर।
भण्डारा कति बेर पुग्छु म?
भनेर यहाँबाट 1 घन्टा लाग्छ।
1 घन्टा भनेपछि जिरी त धेरै बेर लाग्छ क्या
हजुर, जी तपाईँको 3 घन्टा।
यहाँबाट है?
हजुर,
ए लु हस्, जानु पर्छ। त्यो पारीपट्टि तरेर उतै उता है,
तपाईँको यहाँबाट गएपछि तल एउटा त्यो सिधै सिधै गएपछि त्यो तल ठ्याक्कै गएपछि पुल देखिन्छ। पुल त के अरे पुल तरेर त्यहाँबाट त्यो बाटो बुझ्ने ठाउँै छैन।
उतै उता है। हस् दाइ, हस् लु धन्यवाद, हस् हस् दाइ।
गाडी गइरहेको ठाउँ।
भण्डारा पुग्नु अझै 1 घन्टा लाग्छ अरे, त्यहाँबाट जिरी 2 घन्टा, मलाई 3 घन्टा लाग्छ अझै टाइम। कति बज्यो अहिले? फेरि पानी आयो यार। लगभग 4 बज्यो अहिले। अब मलाई अझै 3 घन्टा लाग्छ अरे, 5 7 बजेसम्म। भनेपछि बाटो अझै निकै बाँकी छ। भण्डारा पुगिन्छ अरे 1 घन्टामा, त्यो पछि अझै 2 घन्टा लाग्छ अरे। भनेपछि भण्डारामा चाहिँ बजार छ अरे। हेरौँ। औ वा दामी बजार रहेछ नि त यार यहाँ त भण्डारमा है। अब यहाँबाट म अझै 1 घन्टा जति उकालो गएपछि डाँडामा पुग्छु, एकदम हाइटमा अरे। त्योबाट ओह्रालो झरेपछि अनि शिवालय पुगिन्छ भन्ने हुन्छ। त्यो पछि अनि तेर्सो तेर्सो गएपछि जिरी। दामी बजार रहेछ यार यो त। कता हो त यो जिरी जाने कता हो? जिरी जाने कता हो दिदी? यता हो जिरी? ए उकालो मन नपरेको उकालै पो रहेछ। दामी बजार रहेछ नि यहाँ चाहिँ, लेख लेखमा होइन, मजा हुन्छ नि यस्तो ठाउँमा है। आहा, पानी परेर मात्रै हो, बस्नुलाई त यो पनि ठाउँ दामी रहेछ है। यसो वान नाइट स्टे ट्राभल गर्दाखेरि टक्क रात पऱ्यो भने होइन। तर के गरौँ, मेरो बाटो अझ निकै छ अझै बाँकी, अझै 2.5 घन्टा लाग्छ अरे मलाई यहाँबाट है। साथीहरूले खनेर खोइ यो बाटो बनाएको कि झन् बिगारेको हो थाहै पाइनँ मैले। बनाएको जस्तो पनि छ छेउछेउमा, बिगारेको जस्तो लाग्छ चलाउँदाखेरि। यस्तो लेखमा हिँड्दाखेरि बाटो यसरी बिगारिदिएपछि कसरी अनि टाइममा पुगिन्छ त मान्छे? म जिरी कसरी टाइममा पुग्छु त अब? रात पर्न आँटिसक्यो। गाह्रो भएन है साथी हो यो।
हिउँदमा गर्नुपर्ने काम यो बर्खामा खोलेर त्यो भएन है। हिउँदमा गर्नु नि, पुस माघ फागुन चैत यत्रो टाइम छ यार। त्यो जब पानी पर्नु थाल्यो त्यो पछि खनेर माटो निकालेर अनि हामीले यसरी अप्ठ्यारो पार्ने, हामी जस्तो पाहुना डुल्नु आउनेलाई। भरपर यस्तै हो कि अब कहिले पुगिन्छ त देउराली डाँडा यस्तो बाटो त। ठिक बितायो बितायो साथीहरूले बितायो, बाटो बिगारेर बितायो। ठिक ठिक थोरै थोरै खन्दै झ्यापझ्याप बनाइहाल्नु नि यार। यो वरपर खनेर यो के गरेको? ओह गर्मी नै भयो हौ यति हाइटमा पनि। ए चिप्लिन्छ यार बाइक पनि धन्न पो त। ल गाइस, रमाइलो सेल्फी डाँडा देउराली, म देउराली आइपुगेपछि है। भाइले भन्थ्यो अब ओह्रालो झर्छ बाटो शिवालयसम्म भन्थ्यो, देउराली डाँडासम्म चाहिँ निकै अप्ठ्यारो छ बाटो, त्यो पछि अलिक ठिक हुन्छ भन्थ्यो। आइपुगेछु म देउराली डाँडा। अब मेरो बाटो सायद ओह्रालो हुन्छ होला यहाँबाट। बजार रहेछ नि त देउराली डाँडामा पनि, डाँडा मात्रै त होइन रहेछ नि त। ए यो त अनि टुरिज्म प्लेस रहेछ नि त हो होइन? ए गेस्ट हाउसहरू यत्रो यत्रो छ। डुल्नु आउनुलाई बब्बाल दामी ठाउँ छ यार। तेन्जिङ हिलरी ट्रेकिङ ट्रेल। ल यो नि त पाँच पोखरी पनि देखेँ मैले, अस्ति गएर आएको पाँच पोखरी होइन। यहाँ त डुल्नु आउनुपर्ने ठाउँ रहेछ नि त यार देउराली डाँडा त। यहाँबाट जिरी खिम्ती जाने बाटो छुट्छ, उता खिम्ती यता जिरी भन्ने छ है। यहाँ सोध्नु पर्यो दाइ, जिरी जाने यता हो दाइ, कति बेरमा पुग्छ यहाँबाट? 40 मिनट? ए हुन्छ, उतै उता एउटै छ बाटो है। हस् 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 हस्। 40 मिनट पो भन्छ त दाइले त अझ यहाँबाट। दामी देख्छ नि है। आइपुग्यो जस्तो पनि लाग्छ। कहाँनिर हो जिरी? यतै हुनुपर्ने होइन जिरी? बाटो त दामी छ है उता, होइन के हो यो त है? दिदी खोइ जिरी
हजुर, जिरी जाने बाटो यही हो।
अझै टाढो छ?
धेरै टाढो छैन, अब आधी घन्टा पुग्नुहुन्छ।
ए हस् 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 दिदी हस्।
आधी घन्टा पनि लाग्दैन।
फाइनली आइपुग्यो जिरी, जिरी बजार। अब होटल खोज्नुपर्छ। जिरी भ्रमण पर्छ 2025। अलराइट गाइज, एक लामो राइड गरेपछि म चाहिँ आइपुगेको छु जिरी। जिरीमा मैले चाहिँ बस्ने ठाउँ फिक्स गरिसकेँ, होटल लिइसकेँ। अब यहाँ अहिले चाहिँ बाहिर केही पनि देखिँदैन, एकदमै अँध्यारो छ, अँध्यारो भइहाल्यो कि आउँदा आउँदै। अनि भोलि बिहान यहाँको हामी साइट सिन गर्छौँ, यताउति हेर्छौँ, अनि त्यसपछि अब दिउँसोतिर जाने काठमाडौँ। यहाँबाट कति लाग्छ त्यो पनि मलाई डिटेलमा थाहा छैन। अनि बाटो चाहिँ खासमा देउराली डाँडाबाट शिवलाइन्जेलसम्मको बाटो चाहिँ एकदमै बिग्रेको रहेछ, त्यसले गर्दा एकदमै टाइम बढी लाग्यो त्यहाँ। अनि आउँदा आउँदै त्यही भएर रात पऱ्यो। अनि यो चाहिँ मेरो रुम हो। अनि अब एकदमै थकाइ लागेको छ, हिलो हिलो भएको छ, फ्रेस हुने अनि खानासाना खाने, आराम गर्ने। अनि भोलि चाहिँ दामी जिरीको भ्यू, नेपालको स्विजरल्यान्ड भनेर उपनाम दिएको छ, जिरीको भ्यू हेर्ने, डुल्ने ओर्ने अनि बिस्तारै काठमाडौँ जाने। अब फ्रेस हुने अनि खाना खाने है त।